यस कविताका रचनाकार हुनुहुन्छ सोम भट्टराई, सुन्दर हरिचा, वडा नम्बर 10, मोरङ निवासी। उहाँका कविताका शाब्दिक अभिव्यक्तिहरू मलाई अत्यन्तै मनपर्छ। यसर्थ पनि म उहाँद्वारा रचित यो कविता वाचन गर्न गइरहेको छु। कविता शार्दुल विक्रीडित छन्दमा रहेको छ भने कविताको शीर्षक उहाँले दिनुभएको छ एउटा तिक्त पीडा। कविता यसरी सुरु हुन्छ।
आमाको ममता चुडेर परको बाटो लगाइदियौ, मायाका बीचबाट चट्ट चुडिए डाँडा कटाइदियौ। तृष्णाका अविराम छालहरूमा मार्दै डुबुल्किरहे, प्याला ती मधुमासका रहरमा हौसेर पिउँदै गए। मौलाए ममता र प्यार मुटुका धड्कन बनी धड्किए, आए सन्तति कोखमा धवलका पीडा परै तर्किए। हाम्रो स्वर्ग समानको घर जहाँ छर्दै रह्यो सौरभ, साराका मुखबाट तारिफ हुँदा मान्दै गयौँ गौरव। खोलाले पनि फेर्छ धार सहजै भोग्यादि पुग्दा बढी, फक्रे फूल बगानमा समयमा वैलेर जान्छन् झरी। फक्रेको वयवंशको समयमा वैलेर झर्ने भयो, हाम्रो स्नेह प्रगाढ प्रेम ममता खुम्चेर गिर्दै गयो। ओह्रालो सुख भोगका प्रहरती लागे जवानी गयो, हाम्रो स्नेह दूरी बढेर घर नै सातो उडे झैँ भयो। मौलायो मनमा घृणा दिनदिनै सद्भाव मैलो भयो, आफ्नो जीवन स्वार नै अरिबनी तर्केर टाढा भयो। छायासम्म घृणा हुने नजिकमा देख्नै नमिल्ने भयो, एउटै आँत भिन्न अङ्ग तनको टुक्रेर झर्दै गयो। गाली सुन्छु बिहान साँझ जहिले सारा सहन्थे बरु, खै थामेन शरीरले गलित भई लाठी र मुङ्ग्रीहरू। मेरी हौ मनकी परी हृदयकी रानी तिमी नै भनी, मेरा अङ्ग मुसार्थ्यौ पर भए बाँच्दैछु घाँडो बनी। गाला चाट्न सदैव तत्पर थियौ राता गुलाबी हुँदा, सम्झायौ मृदुभावले प्रसवका बेला कुनामा रुँदा। तिम्रै निम्ति सहर अर्पण गरे मेरा उज्याला खुसी, पीडा आहतमा डुबेर अहिले तडपिन्छु आँखा पुछी। मेरो प्राण दिए रिजाउन सधैँ आफै अचानो बने, के बाँचु पति प्राणकी अरिबनी भोगिन्छ शास्ति भने। सारा जीर्ण भयो शरीर जल नै सुक्दै गयो रोगले, लाली भरभर ओठको बदनको खोज्दै रह्यो शोकले। नारी भोग विलास साधन भनी सम्झ्यौ अनाडी सरी, नारी रञ्जन हैन यो पुरुषकी नाच्ने इसारा भरी।
धन्यवाद। सोम भट्टराई, सुन्दर हरैचा 10, मोरङ।